भदौ महिनामा वृष राशि हुने व्यक्तिहरूले चाहिँ धन कतिको कमाउलान्, बचत गर्लान् कि नगर्लान्, वैदेशिक यात्रा होला कि नहोला, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। वृष राशि हुने व्यक्तिहरूको धन सम्बन्धित स्थितिको कुरा गरौँ भने हजुरको लाभेश बृहस्पतिको धन भावमा गोचर शुभ छ। धन कमाइ चाहिँ यो महिना अत्यन्तै राम्रो हुन्छ। धनको कारक शुक्रको स्थिति पनि शुभ छ, इन्कम राम्रो गराउँछ, बचत पनि हुन्छ। तर लाभ भावमा शनिको स्थिति सपोर्ट त गर्छ, तर इन्कममा चाहिँ धीमापन ल्याउन सक्छ। ओभरअल हेरौँ भने यो महिना हजुरहरूले अत्यन्तै धेरै धन कमाउन सक्नुहुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने व्यय मङ्गलको पञ्चम भावमा स्थिति शत्रु राशिमा, यात्रा सम्बन्धित सङ्घर्ष बढ्न सक्छ। काम त लास्टमा भए पनि हुन्छ, तर यो बिचमा चाहिँ हजुरलाई सङ्घर्ष अलि बढी नै गराउँछ। कहिले के रोकिन्छ, कहिले के रोकिन्छ, केही न केही भइरहन्छ। अलरेडी विदेशमा हुने व्यक्तिहरूको लागि चाहिँ धन कमाउनको लागि एकदमै राम्रो छ, बचत पनि राम्रो हुनेछ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चम भावमा मङ्गलको स्थिति शत्रु राशिमा, प्रेमी जोडीबीच झाइँ झगडाको स्थिति देखाउँछ। ख्याल गर्नुहोला, केही न केही मिसअन्डरस्ट्यान्डिङहरू आउन सक्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश मङ्गलको शत्रु राशिमा स्थिति दाम्पत्य जोडीबीच झाइँ झगडाको स्थिति त गराउँछ, तर बृहस्पति र शुक्रको शुभ गोचरले सुस्त सुस्त नर्मल हुन्छ। व्यवसायको कुरा गरौँ भने सप्तमेशको शत्रु राशिमा गोचर र कर्म भावमा राहु, नयाँ व्यवसायबाट त्यति लाभ हुँदैन, पुरानो व्यवसाय हो भने सामान्य रहनेछ। नोकरीको कुरा गरौँ भने षष्ठे शुक्रको शुभ स्थिति र कर्मेशको लाभ भावमा स्थिति, नोकरी खोजी गर्ने व्यक्तिहरूले राम्रो काम पाउनेछन् र नोकरी गर्नेहरूका लागि पनि एकदमै शुभ छ। शिक्षाको कुरा गरौँ भने पञ्चम भावमा मङ्गलको स्थिति, प्रारम्भिक शिक्षा लिने विद्यार्थी वर्गहरूलाई चाहिँ एकदमै गाह्रो छ। खेल्न कुद्न मोबाइल इत्यादिहरूमा ध्यान बढी भट्किन सक्छ। उच्च शिक्षा लिने विद्यार्थी वर्गहरूले चाहिँ एकदमै जिम्मेवारीसँग पढ्नेछन् र सङ्घर्ष बढी गर्नेछन्। स्वास्थ्यको कुरा गरौँ भने लग्नेश शुभ छन्, तर पञ्चम भावमा मङ्गल र शनिको प्रभाव रहनेछ र आरोग्यकारक सूर्य केतुद्वारा पीडित छन्। फलस्वरूप पेटको समस्या, हृदयमा समस्या, हड्डीजनित समस्याहरू दिन सक्छ। विशेष रूपमा ख्याल गर्नुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने घरमा माङ्गलिक कार्य हुन सक्छ। बुध ग्रहको अशुभ स्थिति छ। भाइ बन्धुहरूसँग चाहिँ सकभर राम्रो व्यवहार गर्ने प्रयास गर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने निमको बुटामा मिठो जल हजुरले चढाउनुहोला। चराचुरुङ्गीहरूलाई चाहिँ दाना खिलाउनु, गणेश चालिसाको पाठ गर्नु, शुक्रबारको दिन चामलको दान गर्नुहोला। भदौ महिनाको वृष राशिफल छोटकरीमा सुन्नुहोस् है त। यो महिना चाहिँ धन कमाउनको लागि एकदम राम्रो छ र बचत गर्नको लागि पनि एकदम राम्रो छ। विदेश यात्राको लागि चाहिँ अलरेडी विदेशमा हुने व्यक्तिहरूले चाहिँ राम्रो धन कमाउनुहुन्छ, बचत पनि गर्नुहुन्छ। विदेश जान खोज्ने व्यक्तिहरूको लागि चाहिँ सङ्घर्ष पश्चात काम बन्ने सम्भावना देखिन्छ। प्रेमी जोडीहरूको लागि चाहिँ त्यति शुभ छैन, झैँ झगडा हुन सक्छ। दाम्पत्य जोडी बीच चाहिँ महिना मध्यसम्म त्यति शुभ छैन, झैँ झगडा हुने अवस्था देखिन्छ। महिना मध्यपछि चाहिँ शुभ हुँदै जान्छ, सुधार आउँदै जान्छ। व्यवसाय पुरानो हो भने चाहिँ शुभ छ, सामान्य रहनेछ। नयाँ व्यवसाय गर्न खोज्नु भएको छ भने चाहिँ हजुरलाई त्यति शुभ देखिँदैन। नोकरी खोजी गर्नेहरूले चाहिँ नोकरी पाउनेछन् भने अलरेडी नोकरी गर्नेहरूले प्रमोसन पनि पाउन सक्छन्। प्रारम्भिक शिक्षा लिने विद्यार्थी वर्गहरूलाई चाहिँ पढ्न मन नलाग्न सक्छ, ध्यान भट्किन सक्छ। उच्च शिक्षा लिने विद्यार्थी वर्गहरूलाई धेरै राम्रो छ, जिम्मेवारीसँग पढ्नेछन्। स्वास्थ्य चाहिँ यो महिना त्यति राम्रो नरहला, हृदयमा समस्या, ढाड कम्मर दुख्न सक्ने लगायतका समस्याहरू दिन सक्छ। पारिवारिक स्थिति चाहिँ यो महिना धेरै राम्रो छ।